आयतको क्षेत्रफल। अब क्षेत्रफल भन्ने बित्तिकै यो सबैको एरिया, क्षेत्रफललाई एरियाले जनाइन्छ अर्थात् एले जनाइन्छ। इङ्ग्लिसमा चाहिँ क्षेत्रफललाई एरिया भन्छ। अब हेर्न सक्नुहुन्छ यो आयत हो। आयतमा लम्बाइ दिएको छ 8 सेन्टिमिटर र चौडाइ दिएको छ 6 सेन्टिमिटर। अहिलेको एकाइ चाहिँ के छ भन्दाखेरि सेन्टिमिटर छ। अब यो लम्बाइ र चौडाइलाई पहिला लेख्नुहोस्। लम्बाइलाई एलले जनाइन्छ, एल बराबर 8 सेन्टिमिटर, चौडाइ बी बराबर 6 सेन्टिमिटर। र अब आयतको क्षेत्रफल निकाल्ने सूत्र चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। आयतको क्षेत्रफल निकाल्ने सूत्र भनेको ए बराबर एल इन्टु बी हो, अर्थात् लम्बाइ र चौडाइ गुणान गरेर चाहिँ आयतको क्षेत्रफल निकाल्ने गरिन्छ। अब सूत्र लेख्नुहोस्, आयतको क्षेत्रफल ए बराबर एल इन्टु बी। त्यसपछि अब एल को ठाउँमा कति राख्नुहुन्छ? 8 सेन्टिमिटर र बी को ठाउँमा 6 सेन्टिमिटर बराबर। अब 8 र 6 गुणान गर्दाखेरि कति भयो? 48 भयो, 48, 8 6 जा 48 र सिएम इन्टु सिएम गुणान गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ख्याल गर्नु होला, सिएम इन्टु सिएम गुणान गर्दाखेरि के हुन्छ? CM square. र जहिले पनि ख्याल गर्नुपर्ने कुरा भनेको एरिया जहिले पनि स्क्वायरमा आउँछ, अर्थात् क्षेत्रफल जहिले पनि वर्गमा आउँछ। यसरी चाहिँ हाम्रो 48 सिएम स्क्वायर चाहिँ यसको चाहिँ आन्सर आयो।